अर्डर गरेको यार, अझै आउँदैन। बिहान 7 बजे एकछिनमै आउँछ भनेर भन्थ्यो, अहिलेसम्म आएको छैन। कहिले आइपुग्ने हो? यहाँ हात चिलाइसक्यो त्यो चलाउनलाई। एकदम धेरै सोचेर विचार गरेर किनेको। अब मन पनि लागिरहेको थियो किन्नलाई, किनिदिन्छु भनेर किनिदिएको के अरे, खै त आउँदैन जाठा। कहिले आउँछ यार, हेरौँ कहिले आउँछ। अब यस्तो छ बाटो। वाउ। बाटो बाटो हेर न बाटो। यो बाटोमा हिँड्न थालेको पनि 2-3 वर्ष भइसक्यो। अब कति अझै कति हिँड्ने हो होइन, थाहा छैन यो बाटोमा। अब त्यही भएर चाहिँ अब मस्तले हिँडिन्छ, चुस्त दुरुस्त भएर हिँडिन्छ होइन। अनि त्यही हो, अरू त के भनौँ र म, भन्ने कुराहरू खासै छैन। त्यही हो, कोरियाको बसाइ अब 4 वर्ष 10 महिना लगातार बसियो। घर जाने पनि सोचिएन होइन। घर जाने एक दुईचोटि चाहिँ रहर पनि लाग्थ्यो घर जान्छु भनेर, तर बिचमा अब त्यो जान के भयो के भयो, सकेन, जानै सकेन, म आफै सकेन। त्यस पछाडि चाहिँ म बिचमा चाहिँ एकदम गाह्रो भयो मलाई, हेल्थले पनि मेन्टल्ली पनि, I'm not focus के। अनि अहिले चाहिँ बल्ल अलिकति लेभलमा आफ्नो हुन्छ नि, ब्याक इन फर्ममा चाहिँ होइन, पहिलाको जस्तै अलिकति फर्ममा आउँदैछु होइन। त्यसले गर्दा चाहिँ या नथिङ मोर नथिङ लेस भने जस्तो क्या, एकदम ठिक्क छ, त्यही नै हो है त। मलाई फेरि यस्तो हरियाली देखेपछि चाहिँ एकदम दिल खुस हुन्छ क्या। हरियालीमा हुन्छ नि, पहिल्यै बच्चैबाट चाहिँ अब हरियाली देखेर हुर्केको, हरियालीसँगै बाँचेको भएर होला होइन, त्यही भएर चाहिँ एकदम खुसी लाग्छ, ह्याप्पी फिल हुन्छ क्या। अब यस्तो फुलहरू पनि देख्न पाइन्छ, कस्तो दामी फुल यार, वाउ वाउ। यो भइहाल्यो। यही रुख बिरुवासँग नै धेरै माया माया लाग्छ हो मलाई त, अरू कुरामा भन्दा चाहिँ, अरू कुराहरूमा भन्दा चाहिँ रुख बिरुवा यस्तो फुल फलमा चाहिँ मोह धेरै छ मलाई जस्तो चाहिँ लाग्छ है। प्रकृतिसँग चाहिँ रमाउन मन लाग्छ, त्यही नै हो। यो मेरो एरियाको चाहिँ पार्किङ प्लेस हो। ऊ त्यहाँ बच्चाहरू कस्तो मजाले खेलेर बसिरहेछ। अब यो पार्किङ भन्न आएछ फेरि, यो चाहिँ मेरो पार्क हो कि यो एरियाको पार्क हो। एकदम ब्युटिफुल भन्दा नि एकदम क्लासिक टाइपको, ब्युटिफुल टाइपको, राम्रो, एकदम सिस्टमेटिक तरिकाको होइन। एउटा सहर सँगसँगै एउटा घरहरू सँगसँगै प्रकृतिलाई चाहिँ सँगै राखेको, एकदम मिलाएर हुन्छ नि, म्यानेज गरेर। अनि यो चाहिँ हावा फाल्ने, आफ्नो जुत्ताको माटोहरू फाल्ने। अब यसबाट चाहिँ थाहा छ त किराहरू आउन सक्छ, यसरी हल्का हल्का छरिदिने, छर्यो भने चाहिँ आउँदैन किराहरू। एन्टिसेप्टिकहरू चाहिँ आउन खोज्दैन, गनाउँछ नि त, स्मेल आउँछ, त्यो भएर। ल हेर, अब यहाँ चाँडै नै अब गर्मी सकिने बित्तिकै पातहरू झर्ने त्यस्तो भइहाल्छ। फेरि यहाँको मौसम चाहिँ एकदम छिटो परिवर्तन हुने टाइपको छ कि। यो रुख बिरुवा पनि लगभग 1-2 महिना, 1-2 महिनामा यस्तो मजाले पलायो, यस्तो बाक्लो झाडी भयो क्या। त्यहाँभन्दा अगाडि यस्तो खङ्ग्रङ्ग परेको रुखहरू थियो, त्यो त के भन्छ अरे, पातै नभएको के, त्यस्तो थियो। पछि चाहिँ अनि यस्तो भइदियो कि। अनि अब त्यो त प्रकृति नै यहाँको चाहिँ डिफ्रेन्ट किसिमको लाग्छ मलाई अन्तभन्दा होइन। अब यो जङ्गल साइड भयो, अनि अब यो यहाँबाट बाटो पनि कस्तो मजाको बनाएर राखेको हुन्छ, टक्कले आफू वाकिङ गर्ने, अनि चट्ट यस्तो भ्यूहरू हेर्दै आफ्नो। त्यो बिल्डिङ चाहिँ के रहेछ यार, त्यो बिल्डिङहरू हेर न, जङ्गलको बिच बिचमा कस्तो शीतलो छ। दिउँसो चाहिँ यस्तो गर्मी र हपक्क भइरहेको थियो मलाई, अहिले चाहिँ एकदम शीतलो भइरहेको छ होइन। अनि शीतलो पनि छ, त्यस कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदम ह्याप्पी फिल भइरहेको छ। त्यही नै हो, अरू के के भन्नु र।
मैले केही भन्नु नै छैन नि, होइन? त्यही त, त्यही भएर चाहिँ अब यसो जङ्गलतिर नि लाइट बालिदिन्छ, सेवा सुविधा। रातिको बेला नि यसो ट्रेकिङ हाइकिङ हुन्छ नि त, रातको बेलामा नि वाकिङहरू गर्न मन लाग्छ नि त मान्छेलाई। अनि त्यसको लागि चाहिँ एकदम बेटर प्लेस के। टक्क रातिको टाइममा चाहिँ ल चट्टै हिँड्ने गर्ने टाइपको छ है यहाँ। ल हेर न कस्तो रातको, यो रातिको 7 बजिसक्यो र पनि यस्तो दामी, वरिपरि हरियाली सुन्दर, होइन? अब यहाँ चाहिँ यस्तो भनेछ, के के भनेछ यहाँ, चुरोट खान नपाइने, रक्सी खान नपाइने, फुलहरू टिप्न नपाइने, साइकल नि लिएर हिँड्न मिल्छ क्या यो एरियामा? साइकल लेन हो क्या हो? अनि पिसाब फ्याँक्न नपाइने, त्यो धेरै हल्ला गर्नु नपाइने रहेछ, अनि फोहोर फाल्न नपाइने, कुकुरको उस, अनि त्यो त्यस्तो रहेछ। अनि म यता जानु पर्ला है, यता त कता पुग्छु, यताबाट स्ट्रेट गयो भने चाहिँ सायद म चाँडै सिटी एरियातिर निस्किन्छु कि, I don't know. म यसरी घुमेँ भनेपछि यो चाहिँ मेरो फर्स्ट टाइम हो यो जङ्गलभित्र चाहिँ, जङ्गलभित्र चाहिँ फर्स्ट टाइम आएको हो। या त्यही नै हो, अरू त के भन्नु र, यो जङ्गल एरियामा अब के नै त हुन्छ र। यहाँ अब बाघ साग भालु सालु भन्ने छैन। छनलाई चाहिँ एउटा त्यो कुकुर जस्तो, के अरे कुकुर जस्तो एउटा छ अरे के, त्यसले चाहिँ टोक्छ भन्ने चाहिँ अलि डराउँछ, अलि होसियार भई भन्छ। तर यहाँ चाहिँ त्यति साह्रो देखेको छैन। आम्मा, म त झसङ्गै भयो नि यसलाई देखेर। नक्कली जरायो रहेछ, म त सक्कली जरायो रहेछ क्या भनेर। तर त्यस्तो होइन, त्यस्तो नरहेछ। मैले यस्तो राम्रो बगैँचा बनाएको यार, वाउ, यस्तो दामी फुलहरू फुलेको हेर न, वाउ, देखिरहेको होला है, वाउ, लभली झऱ्यो यार। वाउ, एकछिन त्यहाँ दौडिन मन लाग्यो यार, जान मिल्छ कि नै थाहा छैन, तर एकदम रमाइलो देखियो कि यहाँबाट। Wow, look at this. अनि यस्तैको लागि त हो त कोरियामा नै काम मात्र गर्न आएको र म। यसो बेला बेलामा वाकिङ, रनिङ होइन, दौडिङ सौडिङ, आफूलाई नि ह्याप्पी बनाउनु पऱ्यो नि यार। वाउ, यस्तो पारामा कस्तो छ हेर त यी बिरालो जङ्गलमा। अब चाहिँ चट्टै एकछिन पार्कमा चाहिँ, पार्क भन्दा नि अब यहाँ त कुखुराको गु हो कि के पनि रहेछ यार। चट्ट रेस्ट गर्नु पऱ्यो एकछिन मजाले। ल यस्तो पारामा आनन्दले रेस्ट गर्नुपर्छ। एकछिन चाहिँ एकदम रिलिफ फिल भयो, आनन्द रिलिफ। यहाँभन्दा स्वर्गीय आनन्द कहाँ छ होला र जस्तो फिल हुने। जङ्गलमा फुल कस्तो फुल छ, कस्तो मस्तको मन्द हावा चलिरहेछ कि त्यो एकदम दिनभरिको गर्मी चाहिँ जङ्गलमा नि फिल भयो होला नि त। अनि त्यो गर्मी चाहिँ हटाउँदैछ कि बिस्तारै, यस्तो स्लो मोसनमा हटाइरहेको छ। ओइ, जालो पऱ्यो मुखमा। हेर न यहाँ फुल कस्तो दामी देखिरहेछ फुल। अनि त्यसैमा जङ्गल प्रेमी भएको त जङ्गलमै। अब यो फेरि के रहेछ यार यस्तो, यो पनि फुलै होला। यिनीहरूले धेरै जसो फुल रोप्छ कि, जता पनि फुल रोपिदिने, मतलबै छैन जङ्गलमा। आयो सायदमा कोरियामा अटोमेटिकल्ली नै फुलकै त्यो नेचरले नै फुलै धेरै बिरुवाहरू छ जस्तो छ कि यो माटोमा चाहिँ। तर नि के भन्छ अरे, फुल पनि रोप्छ कि यिनीहरूले। अनि एकदम धेरै फुल रोपिदिने भएर चाहिँ अनि जस्तो फुल फुल्ने सिजनहरूमा चाहिँ जताततै फुल देख्न पाइन्छ। अनि त्यसले गर्दा चाहिँ एकदम सुन्दर बगैँचा देखिन्छ क्या। ए भन्ने भनाइ नै छ नि एउटा, अब त्यो मैले किन भन्नु र होइन, तर एउटा भनाइ नै छ नि, फुल के अरे जब सुन्दर बगैँचा बनाउनु पर्छ अरे क्या, अनि त्यस पछाडि भमराहरू चाहिँ आफै आउँछ भन्छ नि, त्यस्तै हो क्या कोरिया जापान भनेको चाहिँ। यिनीहरूले एकदम सुन्दर बनाएर राख्छ, अनि त्यस पछाडि सकियो।
त्यहाँ हेर न, बिरालो देखेछ कि नै? बिरालो हेर न, बिरालो कस्तो छन्।